मान्छे मनुष्य योनिमा जन्मिँदैमा मानव बनिसकेको हुँदैन। सम्पूर्ण सन्तहरूले, ऋषिहरूले पनि भन्नुहुन्छ कि पहिला त उसको वास्तवमा भन्यो भने सुरुको जुन उसको स्थिति हुन्छ त्यो लगभग लगभग पशु जस्तै हुन्छ। पशु यानि कि आहार छ, निन्द्रा छ, भय छ। आहार निन्द्रामा र भयमा नै खेलिरहेको हुन्छ। यस्तो मनुष्य बिस्तारै बिस्तारै जब यसले आफूलाई शिक्षा संस्कारबाट विकसित गर्दै जान्छ, यसका धार हुन्छन् दुई खालका धार। एउटा धार छ दानवतातिरको धार, अर्थात् आफूलाई मात्रै पुगे भइहाल्यो हैन, अरूको मलाई मतलब छैन भन्ने तरिकाले अरूको शोषण गरेर भए पनि आफूले लिन सक्ने धार एउटा छ, त्यो हो दानवताको धार। दोस्रो छ कस्तो भन्दाखेरि नि अरूको चाकडी गरेर डराएर सन्तासपूर्ण ढङ्गले अरूको सेवा गर्दै बाँच्ने धार, त्यो हो दासताको धार हैन। र अधिकांश मनुष्य त्यस्तो श्रेणीमा पर्छन्। त्यो श्रेणी कस्तो त भन्दाखेरि त्यो हो सामान्य मनुष्य। सामान्य मनुष्य पनि अधिकांश रूपमा यही खाना लाउन, बस्न र जीविकोपार्जनको लागि सम्बन्धित रहन्छन्। सो यी तीन क्याटेगोरीका मान्छेहरू, जो दानव धार एक छ, अर्को वानर अर्थात् त्यो मान्छे हो कि होइन भन्ने कुराको पनि कन्फ्युजन पर्ने तरिकाको धार अर्थात् दासतालाई स्वीकार्ने धार, र तेस्रो आम सामान्य जन। तर यी तिनटैको फोकल पोइन्ट के छ त भन्दाखेरि कि कसरी हुन्छ आफ्नो भुभुक्षा, भोग र जिजीविषालाई पूर्ति गर्नु। तर अब मनुष्य चेतना यही स्थितिमा रहेर काम बन्दैन। त्यसैले यो चेतनालाई थोरै माथि उठाउन जरुरी छ। आफ्नो आहार, भोजन, भुभुक्षा, भोगलाई सर्टेन समय दिएर अन्य समय अरूको उपकारको लागि पनि काम गर्न सक्छ। अन्य व्यक्तिहरूको उपकारको लागि, सेवाको लागि काम गरेर जब मान्छे आफ्नो जीविकोपार्जनलाई पनि सँगसँगै लैजान्छ, त्यो कार्य स्वयं चेतना जागृतिसित सम्बन्धित छ। त्यसैले वास्तवमै भन्ने हो भने मनुष्य जीवनको यदि मूलभूत कुनै हेतु छ भने त्यो हो चेतनाको जागरण। शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। धन्यवाद।